हेलो साथीहरू, आज म तपाईलाई सिकाउने देख्न सक्नु प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर पाँचौँ तथा चौथो तहका लागि, मतलब यहाँ देख्न सक्नुहुन्छ पाँचौँ तथा चौथो तहका लागि यो अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलाएको रहेछ। देख्न सक्नुहुन्छ पाँचौँ र चौथो तह, मतलब भनौँ न पाँचौँ भनेको सुब्बा सरह र चौथो तह भनेको खरिदार सरहको यो विज्ञापन खुलाएको छ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले। तपाईँ यसमा अनलाइन कसरी भर्न सक्नुहुन्छ, मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट, त्यसको बारेमा आज म तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँ च्यानलमा नै च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु। सबभन्दा पहिला तपाईँ यहाँ देख्न सक्नुहुन्छ, पहिला म तपाईँलाई विज्ञापन नोटिस देखाउने छु। यहाँ भ्याकेन्सी पिडिएफ फर्मेटमा मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्नुहोला। म यसको लिङ्क मैले पिडिएफ फर्मेटमा लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्नुहोला। र यो सँगै तपाईँले अनलाइन कसरी भर्न सक्नुहुन्छ त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा यहाँ तल राखिदिएको छु, त्यहाँबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ या तपाईँले वेबसाइटमा गएर पनि चेकआउट गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुरा, मतलब एकचोटि पहिला तपाईँले यहाँ भ्याकेन्सी हेर्नुहोला तपाईँले, त्यसपछि अगाडि प्रोसेस हुन्छ। देख्न सक्नुहुन्छ यहाँ तपाईँले सिट कति कति खुलाएको छ देख्न सक्नुहुन्छ। खुल्लामा 4वटा, यो मतलब पाँचौँ स्तरको यो महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा अनि मधेसको लागि एउटा, जम्मा 7वटा पाँचौँ स्तरको लागि। त्यससँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ चौथोको लागि तपाईँले यहाँ 6वटा, महिलाको 2वटा अनि एक एक एउटा रहेछ, त्यससँगै दलितको एउटा अनि जम्मा 11वटा तपाईँले यति खुला रहेछ। अब तपाईँले देख्न सक्नुहुन्छ यो पुरा एकचोटि तपाईँले चेकआउट गर्नु होला। यसको लागि तपाईँले पेमेन्ट गर्नुहुन्छ 500 रुपियाँ खुल्लाको लागि, अनि समावेशी खण्डमा तपाईँले 250 यहाँ देख्न सक्नुहुन्छ, 250 बुझाउनुपर्छ। अनि चौथो तहको लागि 400 खुल्लामा, त्यसपछि यहाँ समावेशको लागि 200 तपाईँले बुझाउनु पर्नेछ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ दरखास्त मतलब दस्तुर बुझाउँदाखेरि तपाईँले यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड खाता नम्बर यतिमा र नेपाल ब्याङ्क लिमिटेड खातामा तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको सेन्टर हुन्छ, यहाँ बुटवल देख्न सक्नुहुन्छ यो तपाईँ भनौँ न। त्यसपछि तपाईँ दरखास्त फारम बुझाउनुको लागि तपाईँ देख्न सक्नुहुन्छ एज पनि तपाईँले एकचोटि हेर्नुहोला, 18 देखि 35 वर्ष ननागेको भनेको छ। अनि सिङ्गल चार्ज देख्न सक्नुहुन्छ 6 महिना 14 गतेदेखि मतलब कि डबल चार्ज 6 महिना 22 गतेसम्म रहेछ तपाईँको। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ पाँचौँ तहको लागि तपाईँले देख्न सक्नुहुन्छ, पाँचौँ तहको लागि यहाँ भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र अथवा सोसर, मतलब +2 पास भएको हुनुपर्ने पाँचौँ तहको लागि। मतलब भनौँ न तपाईँले सुब्बा भर्दाखेरि तपाईँले +2 पास भन्छ। त्योसँगै तपाईँले यहाँ चौथो तहको लागि अब भनेको छ देख्न सक्नुहुन्छ, चौथो तहको लागि तपाईँले यहाँ एसएलसी वा सो सरह भनेको छ, या त तपाईँले एसई पास गर्नुपर्छ त्यही सरह भनेको छ देख्न सक्नुहुन्छ। यहाँ मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवेशिका भनेको एसएलसी पास गर्नुभएको। त्यससँगै तपाईँले ग्रेडिङमा देख्न सक्नुहुन्छ, यदि तपाईँले ग्रेडिङमा पास हुनुभएको छ भने यहाँ +2को लागि यहाँ 1.6 देख्नुहुन्छ। त्यससँगै एसएलसी मतलब एसईमा 2.0, मतलब 2 भन्दा बढी, त्योभन्दा कम हुँदैन। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अनलाइन पनि पेमेन्ट गर्न सक्नुहुन्छ या त तपाईँले भाउचर पनि मतलब ब्याङ्कमा गएर पनि तपाईँले भाउचर बुझाउन सक्नुहुन्छ। अब तपाईँले म सिकाउन गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँ। अब तपाईँले कसरी अनलाइन भर्नुहुन्छ त्यसको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। सिम्पली यहाँ देख्न सक्नुहुन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्नुहुन्छ लुम्बिनी प्रदेशको वेबसाइट रहेछ ppsc.p5.gov.np देख्न सक्नुहुन्छ। यहाँ यसको लिङ्क मैले डिस्क्रिप्सन पनि राखिदिन्छु, यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले यहाँ चेकआउट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ ppsc.p5.gov.np मा सिम्पली क्लिक गर्नु, तपाईँले लगइन गर्नु। त्यसपछि यहाँ ट्याप गर्दा यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँ देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, अनलाइन एप्लिकेसन रहेछ देख्न सक्नुहुन्छ। अनलाइन एप्लिकेसन सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ, त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँबाट तपाईँले भाषा पनि चुज गर्न सक्नुहुन्छ, भाषा पनि छान्न सक्नुहुन्छ तपाईँले। सिम्पली यसमा क्लिक गर्नुहोला, नेपाली इङ्ग्लिस। त्यसपछि तपाईँले यहाँबाट इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ या नेपाली पनि गर्न सक्नुहुन्छ, सिम्पली देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यदि फर्स्ट टाइम तपाईँ यसमा भर्दै हुनुहुन्छ भने तपाईँले यहाँबाट दर्ता गर्नुपर्छ, दर्ता भनेको रेजिस्टर गर्नुपर्ने छ। यदि तपाईँसँग पहिला नै आइडी छ, त्यो आइडी छ भने तपाईँले यहाँबाट लगइन गरेर मतलब प्रयोगकर्ताको नाम, इमेल या त पासवर्ड हालेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। त जस्तै कि म फर्स्ट टाइम तपाईँले देख्नुहुन्छ दर्ता गर्नु, सिम्पली यसमा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यसमा तपाईले अब दर्ता गर्नुहोस्। यहाँ पहिलो नाम दिनु आफ्नो भूपेन्द्र कुमार, त्यसपछि कुमार, त्यसपछि चौधरी, त्यसपछि यहाँ प्रयोगकर्ताको नाम पुरा भूपेन्द्र कुमार चौधरी, त्यसपछि यहाँ तपाईले जन्ममिति, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जन्ममिति, त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ लिङ्ग पुरुष देख्न सक्नुहुन्छ, त्यसपछि इमेल, त्यसपछि मोबाइल नम्बर, त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर, त्यसपछि नागरिकता नम्बर, त्यसपछि नागरिकता जारी जिल्ला, त्यसपछि नागरिकता जारी मिति, त्यसपछि यहाँ नागरिकताको जारी मिति इस्वी सम्बन्धमा यति देख्न सक्नुहुन्छ। म इक्जाम्पलको लागि तपाईँले देखाउन गइरहेको छु, सिम्पली यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले सबै भरिसकेको छु, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ मेरो पहिलो नाम भूपेन्द्र, त्यसपछि बिचको नाम कुमार, त्यसपछि थर चौधरी, त्यसपछि प्रयोगकर्ताको नाम देख्न सक्नुहुन्छ भूपेन्द्र कुमार चौधरी, त्यसपछि जन्ममिति, त्यसपछि यहाँ देख्नु जन्ममिति यहाँ मैले विक्रम सम्बन्ध दिएको छु, त्यसपछि जन्ममिति यहाँ इस्वी सम्बन्धमा, त्यसपछि लिङ्ग देख्न सक्नुहुन्छ पुरुष या त महिला, तपाईँ जुन त्यो दिनुहोला, त्यसपछि इमेल एड्रेस दिएको छु, देख्नु इमेल एड्रेस यहाँ मैले दिएको छु, त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला, नम्बर रहेछ, त्यसपछि यहाँ नागरिकता नम्बर, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नागरिकता जारी जिल्ला, त्यसपछि नागरिकता जारी मिति विक्रम सम्बन्धमा, त्यसपछि नागरिकता जारी मिति इस्वी सम्बन्ध। तपाईँले यहाँ इङ्ग्लिस डेट अटोमेटिक आइहाल्छ नेपाली दिँदाखेरि यहाँ, त्यसपछि आफ्नो जिल्ला मतलब कुन जिल्लाबाट तपाईँले नागरिकता बनाउनु भएको छ त्यो दिनुहोला। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ बुझाउनुहोस् लेखेको छ, बुझाउनुहोस् सिम्पली क्लिक गर्नुहोला। तर किनभने मैले यहाँ पहिला नै यो सब थोक मतलब आइडी बनाइसकेको छु, भरिसकेको छु, त्यही भएर तपाईँले यसरी बुझाउनुहोस्। त्यसपछि तपाईँको मोबाइल नम्बरमा या त इमेल एड्रेसमा तपाईँले त्यहाँ लिङ्कमा पासवर्ड मतलब नयाँ पासवर्ड बनाउनको लागि मतलब कि त्यहाँ कोड दिन्छ, त्यसपछि त्यो कोडलाई नयाँ पासवर्ड दिएर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। तर मैले पहिला नै बनाइसकेको छु आइडी, त्यही भएर तपाईँले यहाँ ओल्ड युजरको लागि तपाईँले यो स्किप गर्न सक्नुहुन्छ। मैले टाइम स्ट्याम्प तल दिएको छु, त्यहाँबाट पनि तपाईँले इन्टर गरेर तपाईँले त्यहाँ न्यू मतलब कि न्यू युजरको लागि देख्न सक्नुहुन्छ, त्यहाँ न्यू युजर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, ओल्ड युजर तपाईँले यसलाई स्किप गर्न सक्नुहुन्छ। मैले टाइम स्ट्याम्प दिएको छु। त्यसपछि तपाईँले देख्नु बुझाउनुहोस् गरिसकेपछि तपाईँ यहाँ देख्नु नाम, इमेल र पासवर्ड यहाँ मैले पहिला नै आइडी बनाइसकेँ, त्यही भएर मैले त्यो पासवर्ड र त्यसपछि आइडी दिएर तपाईँले यहाँ लगइन गर्न सक्नुहुन्छ। त्यो म जस्तै त्यस्तै गरिरहेको छु, देख्न सक्नुहुन्छ। सिम्पली प्रयोगकर्ता नाम सिम्पली यसमा ट्याप गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ सिम्पली यहाँ मेरो यहाँ देख्नु chybhupendra@gmail.com, यो मेरो इमेल एड्रेस पहिला नै मैले बनाइसकेको छु। यसको मतलब आइडी पहिला नै मैले बनरक्षकको भरेको थिएँ, त्यही भएर त्यही आइडी मसँग छ, त्यही भएर त्यही आइडीबाट म भर्न गएको। सिम्पली यसमा क्लिक गर्छु, मतलब कि यहाँ अटो फिल रहेछ मेरो, सिम्पली यसमा क्लिक गरिदिएँ। त्यसपछि देख्न सक्नुहुन्छ बुझाउनुहोस्मा क्लिक गर्छु तपाईँले, त्यसपछि यस्तो क्लिक गर्नु तपाईँले, त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्याद कायम रहेका सबै विज्ञापन दुईवटा रहेछ, सिम्पली यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ दुईवटा देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँ देख्नुहुन्छ दुईवटा खुलाएको रहेछ, देख्न सक्नुहुन्छ यहाँ प्रदेश लोकसेवा आयोग लुम्बिनी, नेपाल प्रशासन सामान्य प्रशासन अनि सहायक स्तर पाँचौँ र सहायक स्तर चौथो रहेछ, अनि विज्ञापन कोड नम्बर यति यति रहेछ, देख्न सक्नुहुन्छ। त्यसपछि दरखास्त दिने अन्तिम मिति देख्न सक्नुहुन्छ 2021 9 महिना 30, मतलब यो तारिक रहेछ। त्योसँगै तपाईँलाई दरखास्त दिने अन्तिम मिति विक्रम सम्बन्ध 2078 6 महिना 14 गते दुवैको डबल चार्ज देख्न सक्नुहुन्छ 2021 10 8 रहेछ, दोबर जस्तो तपाईँले 6 महिना 22 गतेसम्म रहेछ। त्यसपछि तपाईँ कुल रिक्त पक्ष यहाँ देख्नुहुन्छ, कुल रिक्त पदहरू 7वटा रहेछ यो पाँचौँमा, अनि यसमा चौथोमा देख्नुहुन्छ 11वटा, अनि खुल्लामा देख्नु यो पुरा विज्ञापनमै लेखाएको देखाएको रहेछ। त्यसपछि तपाईँले सिम्पली के गर्नु होला, मतलब यदि तपाईँ ओल्ड युजर हुनुहुन्छ तपाईँ यसलाई स्किप गर्नु, मैले टाइम स्ट्याम्प तल दिएको छु, टाइम स्ट्याम्पमा क्लिक गरेर तपाईँले न्यू युजर मतलब यो न्यू युजर हुनुहुन्छ तपाईँ त्यो हेर्नु होला, ओल्ड युजरको लागि तपाईँ स्किप गर्न सक्नुहुन्छ अलिकति। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ सिम्पली यहाँ तिनवटा धर्सो रहेछ, सिम्पली तिनवटा धर्सोमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि तपाईँ देख्नु सिम्पली यहाँ मेरो प्रोफाइलमा जानु होला तपाईँले। मेरो प्रोफाइलमा गएपछि तपाईँले त्यो मतलब कि प्रोफाइल कम्प्लिट गर्नुपर्ने छ, कम्प्लिट गरिसकेपछि मात्र अगाडि बढ्नु। सिम्पली यहाँ मेरो प्रोफाइलमा क्लिक गर्नु तपाईँले, मेरो प्रोफाइलमा। त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले भनेको यहाँ व्यक्तिगत, अब तपाईँले मेरो प्रोफाइलमा व्यक्तिगत, अतिरिक्त सम्पर्क, शिक्षा, तालिम, व्यावसायिक परिषद, अनुभव, कागजात, पुनरावलोकन देख्न सक्नुहुन्छ, मतलब प्रिभ्यू भन्ने चाहिँ पुनरावलोकन। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिम्पली आधारभूत यो नाम अङ्ग्रेजीमा भनेको छ यहाँ भूपेन्द्र कुमार चौधरी, अनि त्यसपछि तपाईँको नेपालीमा नाम भन्छ, नेपालीमा यो मात्र तपाईँले यहाँ नेपालीमा नाम लेख्नुहुन्छ देवनागरीमा भूपेन्द्र कुमार चौधरी तपाईँले लेख्नुहोला। त्यसपछि देख्नु जन्ममिति रहेछ, देख्न सक्नुहुन्छ जन्ममितिमा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2054 साल 7 महिना 20 गते। त्यसपछि अटोमेटिक यहाँ इस्वी सम्बन्धमा जन्ममिति आइहाल्छ। त्यसपछि लिङ्गमा पुरुष दिनु तपाईँ महिला पुरुष के हुन्छ त्यो दिनु। मैले पहिला नै भरिसकेको छु, त्यही भएर तपाईँले यहाँ इक्जाम्पलको लागि देखाइरहेको छु। तपाईँले ओल्ड युजरमा तपाईँ स्किप गर्नुहोला, नयाँ हुनुहुन्छ तपाईँ यहाँबाट हेर्नुहोला। त्यसपछि तपाईँ देख्नुहुन्छ परिवारको मतलब बुवाको नाम देख्न सक्नुहुन्छ। बुवाको नाम रहेछ मेरो बुवाको नाम राजेन्द्र प्रसाद चौधरी। त्यसपछि आफ्नो आमाको नाम भर्नुहोला, बुवाको नाम शङ्कर देवी चौधरी लेखेको छु मैले, तपाईँ पनि भर्नुहोला। हजुर बुवाको नाम देख्न सक्नुहुन्छ मेरो विराट प्रसाद चौधरी, तपाईँ पनि आफ्नो हजुर बुवाको नाम दिनुहोला। यो तपाईँले नेपालीमा दिन जरुरी छैन, तपाईँले इङ्ग्लिस पनि दिन सक्नुहुन्छ यो, तर जहाँ जहाँ नेपाली भनेको छ त्यो तपाईँले त्यहाँ नेपालीमा भर्नुपर्छ। जस्तै कि यो तपाईँले इङ्ग्लिसमा पनि दिँदा हुन्छ, नेपाली पनि, तर तपाईँले यहाँ इङ्ग्लिसमा झन् दिँदा राम्रो हुन्छ। त्यसपछि तपाईँ देख्नुहुन्छ पति या पत्नीको नाम। यदि तपाईँ विवाहित हक हुनुहुन्छ भने, विवाहित हुनुहुन्छ तपाईँ आफ्नो हस्बेन्ड एन्ड वाइफको नाम दिनु। त म विवाहित छु त म आफ्नो पत्नीको नाम, वाइफको नाम दिएको छु बबिता चौधरी। नागरिकता प्रमाणपत्र नम्बर दिनु होला। तपाईँ अगाडिपट्टि हेर्नु नागरिकता, मैले नागरिकता नम्बर हाइड गरेको छु। त्यसपछि जारी जिल्ला तपाईँले कुन जिल्लाबाट बनाउनु त्यो दिनु होला। त्यसपछि जारी मिति तपाईँले कुन मतलब विक्रम सम्वत दिनु होला, 2070 10 महिना 23 गते दिएको छु। त्यसपछि जारी इस्वी सम्वत अटोमेटिक आइहाल्छ। त्यसपछि तपाईँ यहाँ देख्नुहुन्छ अर्को गर्दै जानु, तपाईँले सिम्पली देख्न सक्नुहुन्छ अर्कोमा गर्नु होला। Personal detail data has been successfully updated. त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ अतिरिक्तमा तपाईँ जात तपाईँ के हो त्यो दिनु होला, मैले थारू दिएको छु। त्यसपछि धर्म तपाईँ के छ त्यो दिनु होला। मैले पहिला नै बनाइसकेको त्यही भएर यहाँ यस्तो आएको छ, मतलब तपाईँले मैले यहाँ देखाइरहेको छु, डेमो दिइरहेको छु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ वैवाहिक स्थिति तपाईँ के छ त्यो दिनु होला। त मेरो विवाहित छ विवाहित, अविवाहित छ अविवाहितमा क्लिक गर्नु तपाईँले। त्यसपछि रोजगारीको अवस्था कस्तो छ, मतलब गैर सरकारी सेवा मतलब प्राइभेट सेक्टरमा काम गरेको छु मैले त्यही दिएको छु। त्यसपछि मातृभाषा यहाँ देख्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले के छ तपाईँ दिनु होला। यदि अन्य छ भने थारू यो लिस्टमा थिएन, मैले त्यो थारूमा दिएको छु। यसमा अप्सनमा छ भने त आफ्नो अप्सन दिनु होला। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ नेपाली, भोजपुरी, मैथिली, नेवारी, तामाङ मात्र छ, त थारू थिएन त्यही भएर मैले थारू यहाँ अन्यमा दिएको छु, देख्न सक्नुहुन्छ। त्यसपछि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हो या होइन, त म होइन छैन त्यही भएर होइन दिएको छु। त्यसपछि बाबुको शैक्षिक योग्यता लेखपढ गर्न सक्ने, त्यसपछि बाबुको शिक्षा स्तर माध्यमिक शिक्षा, त्यसपछि आमाको शैक्षिक योग्यता लेखपढ गर्न नसक्ने दिएको छु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाबुको पेसा कृषि हो, त्यसपछि आमाको पेसा कृषि। भौगोलिक क्षेत्र तपाईँ कुन हो, पहाड, हिमाल, तराई, त मेरो तराई दिएको छु। तपाईँ पहाड या हिमाल छ भने तपाईँ त्यो दिनुहोला। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले। अब तपाईँले यहाँ देख्नुहुन्छ भनेको छ, तपाईँले के देख्न सक्नुहुन्छ समूह र वर्ग, कृपया एकपटक एउटा मात्र अपडेट गर्नुहोस् र तस्बिर वा पिडिएफ फाइलमा मात्र अपलोड गर्नु। तस्बिर भन्नाले जेपिइजी फर्मेट या जेपिइजी छ त्यो, या त पिएनजी, त्यसपछि पिडिएफ फर्मेट, यो चारवटा फर्मेटमा मात्र तपाईँको फोटो सपोर्ट गर्छ। त तपाईँले यहाँ भनेको देख्न सक्नुहुन्छ, यहाँ के भनेको छ तपाईँलाई अपलोड गरिएको तस्बिर कागजात 500 केबी भन्दा बढी हुनु हुँदैन र प्रिन्ट गर्दा पनि स्पष्ट हुन आवश्यक छ। मतलब 500 भन्दा बढी नदिनु, 500 भन्दा कमैको राख्नु होला तपाईँले। त्यसपछि मात्र त्यो मतलब कि अपलोड गर्नु होला। त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ भनेको तपाईँलाई देखाएका समावेश समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूले मागेको खण्डमा देखाए बमोजिम कागजातको स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुहोस्। मतलब तपाईँले यहाँ देख्नुहुन्छ समावेशी जस्तै कि म आदिवासी जनजाति हो, आदिवासी त्यो प्रमाणपत्र दिनुपर्छ। यदि तपाईँ मधेसी हुनुहुन्छ मधेसीको प्रमाणपत्र, मुस्लिम हुनुहुन्छ तपाईँ मुस्लिमको प्रमाणपत्र, त्यसपछि दलित, पिछडिएको क्षेत्र र अपाङ्ग त्यो तपाईँले सर्टिफिकेट अपलोड गर्नुपर्छ यहाँ। त्यो भनेको छ तपाईँले समावेशीमा। मैले आदिवासी जनजाति हो त मैले आदिवासी जनजातिको दिएको देख्न सक्नुहुन्छ। सिम्पली यहाँ तपाईँ के हुनुहुन्छ तपाईँ त्यसमा टिक लगाउनु। यदि मानव तपाईँ मधेसी हुनुहुन्छ त मधेसीमा टिक लगाउनु, यदि दलित हुनुहुन्छ दलितमा, अपाङ्ग अपाङ्गमा, पिछडिएको क्षेत्रमा तपाईँ त्यसमा मतलब टिक लगाउनु। जस्तै कि मैले यहाँ आदिवासी छु त आदिवासी मैले टिक लगाएको छु जस्तै कि। त्यसपछि यदि तपाईँ मधेसी हुनुहुन्छ, मधेसी टिक लगाउनु होला, तर मैले आदिवासी जनजाति म आदिवासी जनजातिमा छु। त्यसपछि तपाईँ देख्नु सिम्पली यसमा क्लिक गर्नु होला तपाईँले ब्राउजमा। त्यसपछि तपाईँले ब्राउजमा क्लिक गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने छ त्यो प्रमाणपत्र। मैले पहिला नै अपलोड गरिसकेको छु, त्यही भएर देख्न सक्नुहुन्छ यसमा क्लिक गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ मेरो पहिला नै देख्न सक्नुहुन्छ यहाँ पुरा रहेछ मेरो, देख्न सक्नुहुन्छ यो मतलब कि आदिवासी जनजाति प्रमाणपत्र रहेछ यो। त्यही भएर तपाईँले यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि देख्न सक्नुहुन्छ। त्यसपछि यति गरिसकेपछि तपाईँ अपलोड गरिसकेपछि त्यसपछि अर्कोमा क्लिक गर्नु तपाईँले। त्यसपछि अर्कोमा क्लिक गरिसकेपछि देख्नु यस्तो इन्टरफेस आउँछ, extra detail data has been successfully. त्यसपछि तपाईँको सम्पर्क भनेको तपाईँ दिनुहुन्छ कन्ट्याक्ट, मतलब कन्ट्याक्ट सिम्पली देख्नु अस्थायी ठेगाना मतलब पर्मानेन्ट एड्रेस, अस्थायी ठेगाना। सिम्पली आफ्नो प्रदेश नम्बर चुज गर्नु, मैले प्रदेश नम्बर 2 हो 2 दिएको छु। त्यसपछि जिल्ला आफ्नो चुज गर्नु सप्तरी। त्यसपछि तपाईँ यहाँ जिल्ला मेरो सप्तरी सप्तरी दिएको छु। त्यसपछि नगरपालिका गाउँपालिका के हो तपाईँ त्यो दिनु होला। त्यो मेरो गाउँपालिका अग्निसार कृष्णा श्रवण गाउँपालिका। तपाईँ जति बेला सप्तरी र मतलब आफ्नो जिल्ला दिनुहुन्छ, त्यसपछि मतलब प्रोभिन्स दिनुहुन्छ, अटोमेटिक त्यहाँ तपाईँको स्थानीय त आइहाल्छ। त्यसपछि यहाँ देख्नुहुन्छ वडा नम्बर रहेछ, देख्न सक्नुहुन्छ वडा नम्बर यहाँ देख्न सक्नुहुन्छ वाडा नम्बर 1, त्यसपछि मार्ग छ भने मार्ग दिनु होला, त्यसपछि टोल छ भने टोल दिनु होला। तपाईँ एउटा के कुरा नोटिस गर्नु, जति पनि यो रातो चिन्ह छ त्यो तपाईँले कम्पलसरी फर्म फिलअप गर्नै पर्छ, कम्पलसरी तपाईँले फर्ममा त्यसमा अपडेट गर्नै पर्छ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ घर नम्बर दिनु होला, तपाईँले घर नम्बर, फोन नम्बर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल नम्बर रहेछ, यहाँ मैले मोबाइल नम्बर हाइड गरेको छु सेक्युरिटी पर्पजलाई। त्यसपछि तपाईँ आफ्नो मोबाइल नम्बर दिनु होला। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ मोबाइल नम्बर, इमेल, त्यसपछि तपाईँ इमेल एड्रेस यहाँ दिनु होला, आफ्नो इमेल एड्रेस। त्यसपछि पत्राचार गर्ने ठेगाना यहाँ देख्न सक्नुहुन्छ, मैले अग्निसार कृष्णा शर्मा रुरल म्युनिसिपालिटी, तपाईँले वडा नम्बर, जिल्ला पनि दिनुहोस्। त्यसपछि तपाईँ दिनुहुन्छ, यति गरेपछि तपाईँ यहाँ अर्कोको अप्सन रहेछ, अर्कोमा सिम्पली क्लिक गर्नु होला। त मैले पहिला नै अलरेडी नै भरेको छु, contact detail data has been successfully updated भइसक्यो। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ भनेको छ तपाईँलाई शिक्षामा, एजुकेसनमा, एजुकेसन मतलब डिटेलमा देख्न सक्नुहुन्छ शिक्षा विवरणमा यहाँ विश्वविद्यालयको नाम या बोर्डको नाम दिनु होला। त मेरो विश्वविद्यालय मैले पूर्वाञ्चल युनिभर्सिटीबाट मैले ब्याचलर कम्प्लिट गरेको छु, त्यही भएर यहाँ पूर्वाञ्चल युनिभर्सिटी विराटनगर दिएको छु। शैक्षिक उपाधि ब्याचलर्स, त्यसपछि शैक्षिक संकाय शिक्षाशास्त्र संकाय, श्रेणी र ग्रेड सेकेन्ड, त्यसको प्रतिशत 58% या जिपिए तपाईँ पनि दिनु सक्नुहुन्छ, ग्रेडिङ सिस्टममा चाहिँ जिपिएस त्यो दिनु होला। त्यसपछि शैक्षिक योग्यताको उपाधिको विवरण यहाँ मैले लेखेको छु, I have completed my bachelor degree pass, simply यहाँ लेखेको छु। तपाईँ आफ्नो यहाँ डिस्क्रिप्सन दिनु होला। त्यसपछि मूल विषय देख्न सक्नुहुन्छ, मेरो पपुलेसन रहेछ, पपुलेसन क्लिक गरेँ। त्यसपछि शैक्षिक संस्थाको प्रकार नन गभर्मेन्ट, मतलब कि मैले पढेको स्कुल त्यो गभर्मेन्टवाला थिएन, प्राइभेटबाट मैले पास गरेको छु त्यो। त्यसपछि तपाईँ देख्नुहुन्छ उत्तीर्ण गरेको साल 2075 साल 8 महिना 12 गते पास गरेको छु। त्यसपछि उत्तीर्ण गरेको साल इस्वी सम्बन्धमा 2000 यहाँ देख्न सक्नुहुन्छ 2018, त्यसपछि देख्नु 2018 11 18 मतलब त्यसपछि 28। त्यसपछि ट्रान्सक्रिप्ट देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अब ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट तपाईँ के छ त, ब्याचलरमा ट्रान्सक्रिप्ट हुन्छ, ग्रेड सिट या मार्कसिट छ भने तपाईँ जुन छ तपाईँ त्यही दिनु होला, ग्रेड सिट मार्कसिट जुन छ त्यो। त्यसपछि सिम्पली यहाँ मैले अपलोड गरेको छु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ चारित्रिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट तपाईँले दिनु होला, पिडिएफ फर्मेटमा तपाईँले दिनुपर्ने हुन्छ। जस्तै कि त्यसपछि समक्षता भनेको इक्विभ्यालेन्ट सर्टिफिकेट, मतलब तपाईँले विदेशबाट पढ्नुभएको छ त्यो सर्टिफिकेट छ, त्यो तपाईँले त्यसलाई कन्भर्ट गर्नुभएको छ इक्विभ्यालेन्टमा, त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। किनभने मैले नेपालैबाट पढेको छु, त्यही भएर मलाई दिनु जरुरी छैन। यदि तपाईँ विदेशबाट पढ्नुहुन्छ तपाईँ त्यो सर्टिफिकेट यहाँ दिनुपर्ने छ। त जस्तै कि अब इक्जाम्पलको लागि तपाईँले देखाउनु छ, नयाँमा मतलब नयाँ थप्नुहोस्, सिम्पली यसमा क्लिक गर्नुहोस्। त जस्तै कि यहाँ नयाँ रहेछ, नयाँ मतलब यहाँ देख्नुहोस् नयाँ थप्नुहोस्, सिम्पली यसमा क्लिक गर्नु तपाईँले, त्यसको पुरा डिटेल आउँछ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ पुरा डिटेल भर्नुपर्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले विश्वविद्यालय या बोर्डको नाम सिम्पली यसमा क्लिक गर्नु होला तपाईँले। त्यसो आफ्नो मतलब जस्तै यहाँ थप्नु होला तपाईँले यहाँ पूर्वाञ्चल विश्वविद्यालय सिम्पली यसमा क्लिक गर्नु होला तपाईँले। त्यो शैक्षिक उपाधिमा क्लिक गर्नु तपाईँले, तपाईँ के छ शैक्षिक उपाधि त मेरो स्नातक छ, स्नातक दिन्छु। तपाईँको पिसिएल या +2 या एसएलसी एसई मास्टर्स जनप्रशासन विद्यावारिधि छ भने तपाईँ त्यो कक्षा 8 उत्तीर्ण छ, तपाईँ कक्षा 8 उत्तीर्ण पनि दिन सक्नुहुन्छ। त मेरो स्नातक छ, स्नातक क्लिक गरेँ। त्यसपछि शैक्षिक संस्था मतलब शैक्षिक संकाय दिनु तपाईँको फ्याकल्टी के छ त्यो फ्याकल्टी दिनु। त्यसपछि तपाईँ दिन्छ कानुन संकाय, कृषि मानविक तथा समाजशास्त्र संकाय, व्यवस्थापन संकाय, शिक्षाशास्त्र संकाय, इन्जिनियरिङ, विज्ञान या अन्य। मतलब यसमा तपाईँको जुन छैन भने तपाईँ अन्यमा दिनु होला। त मेरो यहाँ देख्न सक्नुहुन्छ शिक्षाशास्त्र संकाय चाहिँ सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट प्रतिशत जिपिए दिनु होला, त्यसपछि श्रेणी, त्यसपछि मूल विषय दिनु होला, त्यो शैक्षिक विशेषता यहाँ पुरा तपाईँले भन्नु होला, यो मैले अलरेडी नै भनिसकेको छु। त्यसपछि तपाईँ अब देख्न सक्नुहुन्छ मेन भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ उत्तीर्ण गरेको साल दिइसकेपछि तपाईँ देख्नुहुन्छ ट्रान्सक्रिप्टको यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले ट्रान्सक्रिप्ट र ग्रेड सिट र मार्कसिट तपाईँले त्यो पिडिएफ फर्मेटमा यहाँ दिनुपर्ने छ। यहाँ भनेको छ कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस् भनेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ भनेको छ कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। पिडिएफ फर्मेटमा मात्र हुन्छ। तपाईँले यदि कुनै पनि सर्टिफिकेटको मतलब कुनै पनि डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गर्न आइरहेको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यो भिडियोको तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यससँगै तपाईँले I button पनि रहेछ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ पिडिएफ फर्मेटमा मतलब कसरी मतलब त्यसलाई कन्भर्ट गर्ने कुनै पनि डकुमेन्ट कुनै पनि सर्टिफिकेटलाई। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले ट्रान्सक्रिप्ट मतलब ट्रान्सक्रिप्ट ग्रेड सिट मार्कसिटको तपाईँ यहाँ अपलोड मतलब कि अपलोड गर्नुपर्ने छ तपाईँले। त्यसपछि चारित्रिक प्रमाणपत्र यहाँबाट तपाईँले क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला। त्यसपछि तपाईँ यति गरिसकेपछि तपाईँ यहाँ बुझाउनुहोस्मा क्लिक गर्नु, किनभने मैले पहिला नै गरेको छु, त्यही भएर मैले रद्द गरिदिन्छु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँ अर्को सिम्पली यसमा क्लिक गर्नु अर्कोमा, त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँ देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँ तालिम दिने संस्थाको नाम देख्न सक्नुहुन्छ। तालिम दिने संस्थाको नाम यहाँ मैले लेखेको छु कम्प्युटर सेन्टरमा तालिम दिने, त्यसपछि तालिमको नाम, त्यसपछि प्रतिशत यहाँ जिपिए, तपाईँ जुन तालिम दिनुभएको छ त्यही तपाईँले यहाँ दिनुहोला। त्यसपछि श्रेणी ग्रेड, त्यसपछि तालिम अवधि कति कति देख्न सक्नुहुन्छ तपाईँ यहाँ, कहिलेदेखि कहिलेसम्म इस्वी सम्बन्धमा यहाँ कहिलेदेखि कहिलेसम्म। त्यसपछि तपाईँ देख्नुहुन्छ तालिम अवधि कतिदेखि मतलब कति महिनादेखि कति महिनासम्म, मतलब तपाईँले कति डेट दिनु। त्यसपछि त्यो सर्टिफिकेटको मतलब तपाईँले जुन ट्रेनिङ लिनु त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। त्यसपछि दिइसकेपछि तपाईँ यहाँ सिम्पली तपाईँ यहाँ अर्कोमा क्लिक गर्नु, तपाईँले यहाँ त्यो नयाँ थप्न सिम्पली यसमा क्लिक गरेर तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। तर यहाँ त्यसपछि यहाँ अर्कोमा क्लिक गरेर दिन सक्नुहुन्छ। सिम्पली मैले क्लिक गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ व्यावसायिक परिषद विवरण, तपाईँले प्रमाणपत्र दिने काउन्सिल नाम, यदि तपाईँ व्यावसायिक परिषदबाट तपाईँले सर्टिफिकेट लिनुभएको छ भने तपाईँ दिनुहोला, लिनुभएको छैन भने नदिँदा पनि हुन्छ। तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ नयाँ थप्नुहोस्, सिम्पली क्लिक गरेर तपाईँले यहाँ दिन सक्नुहुन्छ। यो व्यावसायिक परिषद विवरण मसँग पनि छैन, त्यही भएर मैले पनि यहाँ भरिरहेको छैन। त्यही भएर त यदि तपाईँसँग छ भने तपाईँ भर्नुहोला। त्यसपछि सिम्पली अर्कोमा क्लिक गर्नु तपाईँले, त्यसपछि अर्कोमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनुभव भन्ने छ, अनुभव सम्बन्धी तपाईँ यहाँ विवरण भर्नुपर्छ। अनुभव विवरण छ भने भर्नुहोस्, यहाँ भनेको देख्न सक्नुहुन्छ यो कम्पलसरी छैन। अनुभव छ भने भर्नुहोस्, छैन भने नभर्दा पनि हुन्छ। यदि तपाईँसँग अनुभव छ भने तपाईँ भर्नुहोला, छैन भने नभर्दा पनि हुन्छ, किनभने यहाँ कम्पलसरी छैन। तर यदि अनुभव छ भने भर्दा झन् राम्रो, तपाईँले बेटर हुन्छ, चान्स पाउने बढी हुन्छ तपाईँको जब पाउने। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो आउँछ। त्यसपछि तपाईँले छ भने दिनुहोला, त्यसपछि छैन भने यहाँ सिम्पली अर्कोमा क्लिक गर्नुहोस्। तपाईँले सिम्पली अर्कोमा क्लिक गर्नुहोस्। त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ कागजातमा, यहाँ देख्नु कागजातमा तपाईँले डकुमेन्ट्समा कागजात विवरण डकुमेन्ट्सको डिटेल देख्नु, तपाईँको स्क्यान गरिएको फोटो, तपाईँको स्क्यान गरिएको हस्ताक्षर, उम्मेदवारको हालैसालै खिचेको फोटो अनिवार्य अपलोड गर्नुहोस्। तपाईँले पिपी साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिग्नेचर मतलब हस्ताक्षर, उम्मेदवार यहाँ देख्नु उम्मेदवारको दस्तखत अनिवार्य अपलोड गर्नुहोस् भन्ने छ तपाईँले देख्नुहोस्। सिम्पली यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले पहिला नै अलरेडी नै यहाँ अपलोड गरेको रहेछु पिपी साइजको फोटो र साइन। सिम्पली योसँग तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। प्रमाणपत्र तपाईँले यहाँ आफ्नो नागरिकता प्रमाणपत्र मतलब सिटिजनसिपको त्यहाँ तपाईँले फोटो अपलोड गर्नुपर्छ। सिम्पली यहाँ देख्न सक्नुहुन्छ तपाईँले फोटो खिचेर यदि तपाईँ मोबाइलबाट गर्नुहुन्छ तपाईँ मोबाइलबाट तपाईँले नागरिकताको अगाडिपट्टिको फोटो खिचेर अनि ब्याकपट्टिको तपाईँले फोटो खिचेर त्यसलाई मजाले क्रप गर्नुहोला, मतलब कट गर्नुहोला, मतलब कुनै मतलब एपबाट मतलब सफ्टवेयरबाट मतलब तपाईँले क्रप गर्नु। त्यसो क्रप गरेपछि तपाईँ यहाँ फोटो अपलोड गर्नुपर्छ, त्यो पनि भनेको छ तपाईँले यहाँ। त्यसपछि सिम्पली देख्न सक्नुहुन्छ उम्मेदवारको नागरिकताको अनिवार्य अपलोड गर्नु। सिम्पली यहाँ फ्रन्ट साइड यो अगाडिपट्टिको, त्यसपछि यो ब्याक पछाडिपट्टिको तपाईँले यहाँ अपलोड वा बदल्नु सिम्पली यसमा क्लिक गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यो मैले अलरेडी नै गरिसकेँ, त्यही भएर यहाँ अलरेडी यस्तो नाउँहरू आउँछ देख्न सक्नुहुन्छ यस्तो जेपिजी फर्मेटमा। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले, त्यसपछि यस्तो इन्टरफेसमा तपाईँको, त्यसपछि अर्कोमा क्लिक गर्नु त्यो देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ देख्नुहुन्छ पुरा डिटेल आउँछ देख्न सक्नुहुन्छ, प्रिभ्यू आइसक्यो, अवलोकन देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अवलोकन देख्न सक्नुहुन्छ तपाईँले यहाँ पुनरावलोकन यहाँ देख्नुहुन्छ प्रिभ्यू, यो प्रिभ्यू एकचोटि मजाले चेकआउट गर्नु तपाईँले। सिम्पली देख्नु ब्याक देख्नु होला, केही मिस्टेक छ भने तपाईँ एडिट गर्न सक्छ, थप गर्न सक्नुहुन्छ। यदि मिस्टेक छैन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जस्तै कि म चेक गर्न गएर देख्नुहोस् लुम्बिनी प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश, यहाँ पिपी साइजको देख्न सक्नुहुन्छ, मेरो फोटो रहेछ देख्न सक्नुहुन्छ। यहाँ पिपी साइजको देख्न सक्नुहुन्छ, यहाँ मेरो फोटो रहेछ सिम्पली। त्यसपछि यहाँ सिग्नेचर रहेछ। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले, त्यसपछि देख्नु मेरो मास्टर आइडी देख्नु, मास्टर आइडी रहेछ देख्न सक्नुहुन्छ 715। त्यसपछि अङ्ग्रेजीमा नाम रहेछ देख्नु, पुरा प्रिभ्यू एकचोटि मजाले चेकआउट गर्नु तपाईँले के के भन्नुभएको छ, केही मिस्टेक छ भने तपाईँ देख्न सक्नुहुन्छ, केही मतलब यस्तो आउँछ देख्न सक्नुहुन्छ तपाईँले। यति गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ, यति गरिसकेपछि तपाईँ यहाँ अलिकति माथि जानु होला तपाईँले देख्न सक्नुहुन्छ पाँचौँ तह र चौथो तहको लागि सिम्पली त तपाईँ केमा भर्न चाहन्छ पाँचौँ तह, यदि तपाईँ पाँचौँ तहको भर्दै हुनुहुन्छ भने तपाईँ यसको लागि +2 सर्टिफिकेट चाहिन्छ। त्यससँगै तपाईँ चौथो तहको भर्दै हुनुहुन्छ त तपाईँलाई एसएलसी या एसईको लागि तपाईँले सर्टिफिकेट चाहिन्छ। त्यसपछि सिम्पली यसमा क्लिक गर्नु, जस्तै कि म पाँचौँ तहको लागि भर्न गएर विस्तृत विवरण हेर्नु सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले देख्नुहुन्छ के के भर्न चाहन्छ तपाईँले देख्न सक्नुहुन्छ। सिम्पली यहाँ चारवटा मतलब वर्ग रहेछ देख्न सक्नुहुन्छ। यो चार देख्न सक्नुहुन्छ। सिम्पली तपाईँ यहाँ खुल्लामा चारवटा सिट, त्यसपछि महिलामा एउटा, त्यसपछि आदिवासी जनजाति एउटा, अनि त्यसपछि मधेसीमा एउटा देख्न सक्नुहुन्छ। सिम्पली म यहाँ खुल्लामा मतलब सेलेक्ट गर्छु, सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ आदिवासी सिम्पली यसमा क्लिक गर्छु, यो दुईवटा मैले क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले यहाँ देख्नु तल स्क्रोल डाउन गर्नु तपाईँले, अब तपाईँले देख्न सक्नुहुन्छ तल भनेर देख्न सक्नुहुन्छ यहाँ सिम्पली। अब तपाईँले यहाँ भनेको छ के तपाईँसँग न्यूनतम योग्यता छ? हो, मसँग न्यूनतम योग्यता, सिम्पली यसमा क्लिक गर्छु। यदि छैन भने होइन गर्नुपर्छ, तर यस हो गर्नुहोला। त्यसपछि तपाईँ भनेको छ तपाईँको न्यूनतम योग्यताको सङ्काय के हो, मतलब तपाईँले पास गर्नु फ्याकल्टी मतलब कुन हो त्यो भनेको छ। सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि तपाईँ यहाँ आफ्नो सङ्काय चुज गर्नु, शिक्षाशास्त्र सङ्काय रहेछ मेरो, तपाईँ कुन हो त्यो चुज गर्नु। त मेरो शिक्षाशास्त्र सङ्काय हो, सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि न्यूनतम शैक्षिक योग्यता भनेको छ, न्यूनतम शैक्षिक योग्यता तपाईँ मतलब पास गर्नुभएको कुन हो त्यो तपाईँ यहाँ भन्नुपर्छ। त मेरो पपुलेसन हो, देख्नुहोस् पपुलेसन स्टडिज, तपाईँ के हो त्यो दिनुहोला। त्यसपछि परीक्षा केन्द्र चुज गर्नुपर्छ, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँ परीक्षा केन्द्र देख्न सक्नुहुन्छ, प्रदेश लोकसेवा आयोग लुम्बिनी बुटवलमा हुन्छ तपाईँको। सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि तपाईँले भन्छ म पिपिएससीको शर्त र नियमहरू स्वीकार्न तयार छु भनेर यसमा टिक लगाइदिनु तपाईँले, सिम्पली यसमा टिक लगाइदिए। त्यसपछि अब लास्टको अप्सन रहेछ एप्लाई लेखेको छ, सिम्पली एप्लाईमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेसमा तपाईँको। अब तपाईँले मास्टर आइडी देख्न सक्नुहुन्छ, मेरो मास्टर आइडी रहेछ देख्न सक्नुहुन्छ, मास्टर आइडी 715 अनि प्रयोगकर्ताको नाम सिएचआई भूपेन्द्र, विज्ञापन कोड नम्बर यति। त्यसपछि विज्ञापनको विवरण दिनुहुन्छ, यति यति देख्न सक्नुहुन्छ। यदि तपाईँले यहाँबाट पनि तपाईँले भर्न सक्नुहुन्छ, दुवैमा पनि भर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट मतलब चौथो तहको लागि पनि भर्न सक्नुहुन्छ, पाँचौँ तहको लागि पनि भर्न सक्नुहुन्छ। सिम्पली देख्न सक्नुहुन्छ यो तपाईँले कसरी भर्नु, पैसा लाग्ने चाहिँ एक्स्ट्रा तपाईँले भर्दाखेरि, त्यही भएर तपाईँले यसरी भर्न सक्नुहुन्छ। सिम्पली दिन्छ विज्ञापनको, यहाँ दिन्छ विज्ञापनको विवरण। त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईँले विज्ञापनको यहाँ देख्न सक्नुहुन्छ सिम्पली विज्ञापन नम्बर रहेछ देख्नुहुन्छ 79 78, अलिकति फरक छ किनभने यहाँ खुलाको लागि 1 रहेछ, आदिवासीलाई यहाँ 3 रहेछ, त त्यो फरक छ। त्यसपछि देख्न सक्नुहुन्छ सेवा नेपाल प्रशासन, त्यसपछि देख्न सक्नुहुन्छ समूह सामान्य प्रशासन, त्यसपछि पद सहायक पाँचौँ पाँचौँ, अनि कोटा खुला र आदिवासी जनजातिको लागि कोटा रहेछ तपाईँले यहाँ। त्यसपछि अब जम्मा शुल्क देख्न सक्नुहुन्छ तपाईँले यहाँ जम्मा शुल्कमा 750 रुपियाँ, 750 रुपियाँ देख्न सक्नुहुन्छ तपाईँले। खुलामा तपाईँले 500 रुपियाँ बुझाउनु पर्ने छ। त्यसपछि तपाईँले यहाँ समावेशमा 250 रुपियाँ बुझाउनु, त्यो 750 टोटल भयो। त्यसपछि परीक्षा केन्द्र देख्न सक्नुहुन्छ यहाँ प्रदेश लोकसेवा आयोग लुम्बिनी। त्यसपछि तपाईँ देख्न संकायमा देख्न सक्नुहुन्छ, संकायमा शिक्षाशास्त्र संकाय, त्यसपछि विषय पपुलेसन स्टडी। त्यसपछि तपाईँ देख्न, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुहोस्, गरेर अगाडि बढ्नुहोला। त्यसपछि एकचोटि हो निश्चित गर्नुहोस्, गरेको विज्ञापन सच्याउन मिल्नेछ तपाईँले। त्यही भएर तपाईँले यस गरिसकेपछि तपाईँको त्यो त्यहाँ मिलाउन सक्नुहुन्न। त्यही भएर तपाईँले भनेको छु पहिला नै एकचोटि मजाले प्रिभ्यू चेक गरेर तपाईँले के थप गर्छ यहाँबाट पनि तपाईँले रद्द गर्नुहोस् गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँले मजाले एकचोटि मजाले चेक गर्नु, त्यसपछि तपाईँ एडिट गर्नु पाउनुहुन्न, सम्पादन गर्नु पाउनुहुन्न, त्यही भनेको तपाईँले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यदि माथिको विवरण ठिक नभएको खण्डमा क्यान्सलमा क्लिक गरी पुनः सच्याई अगाडि बढ्ने मिल्नेछ भनेको छ। त्यसपछि सब थोक सचिए मतलब सब थोक ठिक छ भने तपाईँ यहाँ हो निश्चित गर्नु, सिम्पली यसमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ हो निश्चित मतलब हो निश्चित गर्नु, सिम्पली यसमा क्लिक गर्नु। त्यसपछि यस्तो इन्टरफेसमा तपाईँको त्यसपछि देख्न सक्नुहुन्छ application data has been successfully saved भयो देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ सक्सेस लेखेर आयो, success you have successfully applied for the advertisement, application number देख्न सक्नुहुन्छ, नोट गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। सिम्पली यसमा तपाईँले यहाँ स्याम्पल भाउचर पनि डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नु, भाउचर डाउनलोड, सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस तपाईँको लोकसेवा आयोग लुम्बिनी प्रदेश दरखास्त दस्तुर बुझाउने नमुना भाउचर। यही तपाईँले स्याम्पल मतलब कि नमुना भाउचरै हेरेर तपाईँले त्यो ओरिजिनल तपाईँको जुन ब्याङ्क भाउचर रहेको छ तपाईँले पेमेन्ट गर्न जानुहुन्छ त्यो भाउचर तपाईँले यही हेरेर तपाईँले भर्नुपर्ने हुन्छ। यो उम्मेदवारप्रति रहेछ। तपाईँले त्यहाँ तपाईँले जुन ब्याङ्कमा जानुहुन्छ यहाँ देख्नुहुन्छ कुन कुन ब्याङ्कमा तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानुहोला, त्यसपछि नेपाल ब्याङ्क लिमिटेडमा, यो दुईवटा ब्याङ्कलाई मात्र भनेको छ यहाँ। तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड गएर तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। तपाईँको जति चार्ज लाग्छ त्यति तपाईँले बुझाउनु होला। यहाँ देख्नु तपाईँले कसरी भर्न सक्नुहुन्छ यहाँ भनेको देख्न सक्नुहुन्छ। ब्याङ्कले उपलब्ध गराएको राजस्व देख्नुहुन्छ, राजस्व भाउचरमा रकम बुझाउनुहोस्। त्यसपछि उक्त भाउचरमा मास्टर आइडी लेख्नुपर्छ। जस्तै कि मेरो मास्टर आइडी छ 715, त तपाईँले यहाँ भाउचरको माथि यहाँ तपाईँले मास्टर आइडी लेखेर स्क्यान गरी अनलाइन एप्लिकेसन सिस्टममा अपलोड गर्नुहोस् तपाईँले। त्यसपछि त्यो भाउचरको फोटो खिचेर त्यसपछि तपाईँले यहाँ भर्नु होला, तपाईँले कसरी भर्नु सक्नुहुन्छ यो तपाईँले त्यो दिनुपर्ने छ। धेरैजना मतलब कि मैले वनपालेमा त्यो बेला वन रक्षक वनपालेमा भरेको थियो, त्यसमा धेरैजनाले भनेको छ मास्टर आइडी कहाँ लेख्ने, त्यो समस्याहरू भनेको रहेछ लुम्बिनी प्रदेशमा जुन खुलाएको रहेछ, तर टाइम सक्यो। त्यसपछि तपाईँले त्यो मास्टर आइडी माथि लेखेर त्यसपछि तपाईँले यही सेम मतलब यही सेम टु सेम भर्नुपर्छ। जस्तै कि नाम भूपेन्द्र कुमार छ, त्यसपछि फोन नम्बर तपाईँले यहाँ दिनुपर्ने छ, त्यसपछि सहायक पाँचौँ रहेछ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ श्रेणी त पाँचौँ, सहायक स्तर पाँचौँ, सेवा नेपाल प्रशासन। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बरमा देख्न सक्नुहुन्छ, यहाँ विज्ञापन नम्बरमा देख्न सक्नुहुन्छ तपाईँले विज्ञापन नम्बर यति रहेछ। अनि खुल्ला आदिवासी जनजाति, अनि खुल्लामा शुल्क 500, अनि आदिवासी जनजाति 250, टोटल 750। त्यसपछि उल्लेखित कुनै एकमा भौचर लिएर जानुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क खाता नम्बर यति, या त नेपाल ब्याङ्क लिमिटेड खाता नम्बर यति रहेछ। यो देख्नुहोस्, दुवै खातामा तपाईँले त्यो खाता नम्बर लेख्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले कार्यालय प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश लेख्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कार्यालय कोड देख्न सक्नुहुन्छ 21000, त्यसपछि 48015 लेख्नुहोला। त्यसपछि राजस्व शीर्षक नम्बरमा 14224 लेख्नुहोला। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ तल भनेको छ देख्न सक्नुहुन्छ तपाईँले यो भौचर उल्लेखित बैङ्कको कुनै पनि शाखामा गई मिति 2078 6 महिना 14 गते देख्न सक्नुहुन्छ, 14 गतेभित्र नगद भुक्तानी गर्नुपर्ने छ। सो मितिभन्दा पछाडि भुक्तानी गरेमा उम्मेदवार स्वयं जिम्मेवार हुनेछ। प्रदेश लोकसेवा आयोग दरखास्त स्वीकृत गर्न बाध्य हुने छैन। राजस्व दाखिला भएको रकम पनि फिर्ता हुने छैन। यस विषयमा कुनै उजुर बाजुर लाग्ने छैन भनेको छ तपाईँले। अब सिम्पली देख्न सक्नुहुन्छ, सिम्पली यहाँबाट तपाईँले त्यसमा ट्याप गर्दा यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यहाँ मेरो आवेदन सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गर्दाखेरि देख्नु तल सबभन्दा तल रहेछ सिम्पली सबै आवेदन, सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि तपाईँले भनेको देख्न सक्नुहुन्छ यहाँ तपाईँले दुई पोस्टहरूका लागि आवेदन दिनुभएको छ। तपाईँले दुई मध्ये एक आवेदनको लागि भुक्तानी गर्नुभएको पाँचौँ सहायक पाँचौँ, अनि यहाँ देख्नुहुन्छ नेपाल प्रशासन। अनि यहाँबाट तपाईँले विवरण हेर्नु सिम्पली यसमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ विवरण हेर्न सक्नुहुन्छ। त बन्द गर्नु सिम्पली गर्नुहोला। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ नमुना भौचर डाउनलोड गर्नुहोस्। तपाईँले मतलब यदि स्याम्पल बिर्सनु भएको छ, मतलब तपाईँले यदि स्याम्पल डाउनलोड गर्न बिर्सनु भएको छ तपाईँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि आवेदन स्थिति देख्नुहुन्छ पेन्डिङमा रहेछ। त्यसपछि तपाईँ तल देख्न सक्नुहुन्छ यहाँ तिर्नुहोस् सिम्पली क्लिक गर्नुहोस्। त्यसपछि सिम्पली देख्न सक्नुहुन्छ तपाईँले यहाँ तिर्नुहोस् लेखेको छ, सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँ भनेको देख्न सक्नुहुन्छ भौचरमा अब तपाईँले भौचर 500 केबी भन्दाको कमको हुनुपर्छ र भौचर नम्बर। त्यसपछि तपाईँले यस विज्ञापनको लागि भुक्तानी गर्नुभएको छैन त सिम्पली तपाईँ के गर्नु यहाँ देख्न सक्नुहुन्छ चुज फाइलमा क्लिक गरेर तपाईँले जुन ब्याङ्कबाट भौचर भर्नुभएको छ, मतलब भौचर तपाईँले पेमेन्ट गर्नुभएको छ, त्यसपछि तपाईँले त्यो फोटो खिचेर तपाईँले यहाँ अपलोड गर्नुपर्छ। त्यो पनि कमसेकम 500 केबी, 500 केबीभन्दा बढी हुन, त्योभन्दा कम, त त्यो तपाईँले गर्नुहोला। कमभन्दा मतलब कि भौचर 500 केबीभन्दा कम हुनुपर्छ। त्यसपछि देख्नुहोस् यस्तो इन्टरफेसमा तपाईँको यहाँ सिम्पली यसमा क्लिक गर्नुहोस् तपाईँले ब्राउजमा। त्यसपछि क्लिक गर्दा यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँ यहाँ फाइल्समा जानुहोस्। त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क र मतलब कि राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड तपाईँले पैसा बुझाइसकेपछि तपाईँ त्यो जुन तपाईँले भौचर दिन्छ त्यो भौचरको फोटो खिचेर मजाले तपाईँले क्रप गरेर मिलाएर यदि मोबाइलबाट गरिदिनुहुन्छ, त्यसपछि तपाईँ यदि ल्यापटपबाट डेस्कटपबाट गरिदिनुहुन्छ तपाईँ त्यो स्क्यान गर्नुपर्छ। यदि तपाईँ मोबाइलबाट गर्नु तपाईँ त्यो मोबाइलको फोटो खिचेर त्यसपछि सिम्पली यहाँ अपलोड गर्नुपर्छ। जस्तै कि यहाँ ब्याङ्क भौचर रहेछ, त्यहाँ ब्याङ्क भौचर सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि ब्याङ्क भौचर जेपिजी फर्मेट हुनु पर्यो। तपाईँले भन्नुहुन्छ 500 केबीभन्दा बढी हुनुहुन्न, त यहाँ देखिन्छ मेरो 194 केबी रहेछ। सिम्पली यसमा ट्याप गर्छु। त्यसपछि देख्नु यस्तो इन्टरफेस तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले स्याम्पलै मतलब भौचर दिएको छु, किनभने मैले यहाँ ओरिजिनल मैले दिएको छैन, किनभने मैले यहाँ तपाईँले डेमो दिएको छु, सिकाइरहेको छु, किनभने मैले यहाँ भरेको त छैन पुरै, मतलब प्रोसेस मैले कम्प्लिट गरेको छैन। तर यहाँ तपाईँले यसरी कम्प्लिट गर्न सक्नुहुन्छ। तपाईँले ओरिजिनल भौचर अपलोड गर्नु, जुन तपाईँले ब्याङ्कमा गएर पेमेन्ट गर्नुहुन्छ त्यो भौचर तपाईँले यहाँ अपलोड गर्नुपर्छ। तर मैले यहाँ स्याम्पल दिएको छु तपाईँले, त्यही भएर तपाईँले यहाँ देख्नुहुन्छ भौचर अपलोड गर्नुपर्छ यहाँ। त मैले स्याम्पलै यहाँ देख्नुहुन्छ, स्याम्पलै भौचर यहाँ दिएको छु। तपाईँले ओरिजिनल भौचर दिनु होला ब्याङ्कबाट, तपाईँले जुन दिन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट या त नेपाल ब्याङ्क लिमिटेड, त्यो भौचर भरिसकेपछि पेमेन्ट गरिसकेपछि तपाईँ त्यो भौचर तपाईँले यहाँ फोटो खिचेर दिनु होला। त मैले यहाँ स्याम्पल दिएको छु। त्यसपछि तपाईँ भौचर नम्बर तपाईँले भन्नुहुन्छ, भौचर नम्बर तपाईँले यहाँ आफ्नो भौचर नम्बर दिएर तपाईँले अगाडि बढ्नुहुन्छ। जस्तै कि यहाँ भौचर नम्बर तपाईँ आफ्नो दिनुहोला। त मैले यहाँ स्याम्पलै मतलब स्याम्पलै भौचर दिएको छु, तपाईँ ओरिजिनल भौचर दिनुहोला। त्यसपछि दिनुहुन्छ यहाँ म भौचर नम्बर दिन गइरहेको छु। सिम्पली यहाँ मतलब तपाईको बैंक भाउचरमा जुन नम्बर छ त्यही तपाईको भाउचर नम्बर दिनु। जस्तै कि म 890 दिएँ। त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि प्रोसिड लेखेको छ, प्रोसिड सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि तपाईँ यहाँ भनेको छ देख्नुहुन्छ, भाउचरमा मास्टर आइडी लेख्नु भएको छ, यस हो निश्चित मैले लेखेको छु, सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको देख्नुहुन्छ, data has been successfully save देख्न सक्नुहुन्छ, यसरी लेखेर आउँछ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अब ब्याङ्कद्वारा तपाईँले फारम भर्न सक्नुहुन्छ। कुनै प्रब्लम आइरहेछ भने मलाई मेसेज गर्नुहोला कमेन्टमा, या फेसबुक, इन्स्टाग्राम, ट्विटरको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। कुनै प्रब्लम आइरहेछ भने म तपाईँको हेल्प गर्नेछु र कमेन्ट पनि गर्नुहोला। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much, धन्यवाद।